समयमै सेती नदीको कटान रोकथाम नगर्दा शुक्लागण्डकी नगरपालिकाको फोहोर व्यवस्थापन केन्द्र जोखिममा परेको छ। वार्ड नम्बर 5 बेलचौतारा स्थित सेती नदी किनारमा निर्माण गरिएको केन्द्रमा नदीले कटान गर्दा जम्मा गरिएका फोहोर बगाउन थालेको छ। फोहोर व्यवस्थापन केन्द्रको निर्माण सुरु गर्दा करिब 100 मिटर पर रहेको सेती नदी केही दिनको वर्षाले अहिले केन्द्रको भवन नजिकै घेराबन्दी गरिएको जाली पनि झार्न थालिसकेको छ।
हिजो लगभग 3 मिटर जति उता थियो भने उतापट्टिको अब पहिला त 40-50 मिटरै बढी भएको ठाउँ हो। अहिले चाहिँ खोलाले कटान गर्दा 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 वालसम्म आइपुगेको अवस्था।
नदीको कटानले फोहोर मैला बगाइरहेको छ। शुक्ला नागढुङ्गा शवदाह गृहका अध्यक्ष बाबुराम कार्कीले भने, हामीले पटक पटक नगरको ध्यानाकर्षण गराउँदा समेत सुनवाई भएन। उनले यस विषयमा भिडियो नै खिचेर जोखिमबारे नगरका कार्यपालिका सदस्यलाई पठाएको बताए। 2080 साल पुस 7 गते मैले ध्यानाकर्षण गराउँदा करिब 6 मिटर बाँकी थियो। उनले भने, समयमै कटान रोक्ने काम नहुँदा वार्ड नम्बर 5 को जमिन कटान हुँदै गएको छ। शुक्लागण्डकी नगरपालिकाको 10औं नगरसभामा तत्कालीन नगर प्रमुख किसान गुरुङले जनतासँग प्रत्यक्ष जोडिएको सरसफाई केन्द्रको हालसम्म निर्माण सम्पन्न हुन नसकेकोतर्फ सरसफाई शाखाको ध्यानाकर्षण गराउँदै ठूलो रकम लगानी भए पनि उपलब्धि पाउन नसकिएको उल्लेख गरेका थिए। गुरुङको 5 वर्ष कार्यकाल सकिएर अहिले कृष्णराज पण्डित नेतृत्वको समेत 2 वर्ष सकिसकेको छ। हालसम्म सम्पन्न हुन सकेको छैन। फोहोर मैला व्यवस्थापन केन्द्रभन्दा केही तल वार्ड नम्बर 5 र 8 जोड्ने गरी मोटरेबल पुल निर्माणको क्रममा पनि छ। साथै पुल नजिकै शुक्ला नागढुङ्गा शवदाह गृह र खुल्ला व्यायामशाला समेत निर्माण गरिएको छ। ती पनि अहिले जोखिममा छन्।